श्रीमद्भागवत महापुराणम तृतीय स्कन्धम अथ एकोनविंशो अध्याय। मैत्रोवाच अवर्धाय विरञ्जस्य निर्बलिकामृतं वच प्रहस्यं प्रेमगर्भिणं तदपाङ्गेन स्वग्रहीत। ततः सपत्नं मुखत चरन्त म कुतो वयं जगानोपत्ये गदया हनावसुर मत्स्यज। साहता तेन गदया वीता भगवत्करात् विगूर्णिता पते द्रेजे तद्वद्भूतमिवाभवत्। सोतदा लब्धतीर्थोऽपि न भवादे निरायुधं मानयन् समृद्धे धर्मं भिक्षवस्येन प्रकोपयन्। गदायामपविद्यायां हाकार विनिर्गते मानयामास तद्धर्मं सुनावं चास्मरं विभो। तं व्यग्रचक्रं दितिपुत्रदमेनं स्वपार्षदमुखेन विसुज्जमानं चित्रावाचो तद्विदां खेचराणां तत्राश्वासनं सुस्तुत्येमु जयति। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुर, ब्रह्माको कपट रहित अमृतमय यो कुरा सुन्दा भगवान स्वयं कालरूप मलाई मुहूर्त र समयको बल बताइराखेका छन् भन्ने कुरामा हाँसेर आफ्नो प्रेमपूर्ण कटाक्षद्वारा उनको प्रार्थनालाई स्वीकार गर्नुभयो। ब्रह्माको घ्राणेन्द्रियबाट उत्पन्न हुनुभएको वराह भगवानले उफ्रेर आफ्नो सामुन्ने निर्भयसँग भ्रमण गर्न लागेको शत्रुको जिउनोमा गदाले प्रहार गर्नुभयो। तर हिरण्याक्षको गदासँग ठक्कर खाएर भगवानको त्यो गदा हातबाट फुस्की फन्न घुम्दै पृथ्वीमा खसेर शोभित भयो। यो त अत्यन्त अचम्म लाग्ने कुरा भयो। शत्रुमाथि प्रहार गर्ने उचित मौका पाएर पनि उहाँलाई निरस्त्र देखेकोले युद्ध धर्मको मान राखेर त्यसले उहाँमाथि आक्रमण गरेन। यो देख्दा त भगवानको रिस झन् बढ्यो। भगवानको गदा खसेको देख्दा त्यहाँ ठुलो हाहाकार मच्चियो। प्रभुले पनि उसको धर्मबुद्धिको प्रशंसा गरेर आफ्नो सुदर्शन चक्रको स्मरण गर्नुभयो। पहिलेको आफ्नो मुख्य पार्षद हिरण्याक्ष दैत्यसित क्रीडा गरिरहेका एवं सुदर्शन चक्र घुमाइराखेका भगवानप्रति सनकादिहरूको श्रापको कुरा नजानेका देवताहरूले भने, हे प्रभु, हजुरको कल्याण होस्, यसलाई मार्नुहोस्। यो विचित्र वाक्य जताततै सुनिन लाग्यो। सतं निशाम्यत्र थाङ्मग्रतो व्यवस्थितं पद्मपलाशलोचनं विलोक्यं चामर्ष परिलुप्तेन्द्रियो रुष सदन्त सद मासश्च वसन करालदष्ट चक्षुर्भ्यां सञ्चाक्षणो दन्निव अपि प्लुत्यं सगदयां हतोषित्याहनद्धरिम्। पदां सव्येन तां साधो भगवान् यज्ञशूकर लीलया मिशितं शत्रौ प्रहारद्वातरहंसम्। आहा चायुधमादस्सो कटस्सो त्वं जिगीषसे इत्युक्त्वा स तदा भूयस्ताडयन् व्यनददृशम्। तं स आपत्तते वीक्ष्यं भगवान् समवस्थित जग्राह लीलया प्राप्तं करोत्मानिव पन्निगम्। सौपरुषे प्रतीयते हतमानो महासुर नैच्छद्गदां दीयमानं हरिणां विगतं प्रभ। जग्राह त्रिशकं शूलं ज्वलज्वलन लोलुपं यज्ञाय धृतरूपाय विप्राय अभिचरन् यथा। कमलदललोचन हरिलाई हातमा चक्र लिएर आफ्नो सामुन्ने उभिएको देख्दा हिरण्याक्षका समस्त इन्द्रिय रिसले खलबलिन गएर त्यो लामो लामो सास फेर्दै दाँतले टोक्न लाग्यो। तीखो धारा भएको त्यस दैत्यले आफ्नो प्रज्वलित नेत्रले भगवानलाई भस्मै गर्ने हो कि जस्तो गरेर उहाँतिर हेर्दै अब त मरिस् भनेर उहाँमाथि गदाले प्रहार गर्यो। तर हे विदुरजी, यज्ञमूर्ति वराह भगवानले शत्रुले हेर्दा हेर्दैमा सजिलैसँग दाहिने खुट्टाले वायु समानको वेग भएको त्यसको गदालाई खसालिदिनु भयो र हिरण्याक्षलाई भन्नुभयो, यी दैत्य आफ्नो शस्त्र उठाएर फेरि एकचोटि कोसिस गरे, किनकि त मलाई जित्न चाहन्छस्।
भगवानले यति भनेपछि त्यसले फेरि गदा चलायो र भीषण गर्जना गर्न लाग्यो। गदालाई आफूतिर आउन लागेको देखेर भगवानले उभिएको ठाउँबाट नै गरुडले सर्पिणीलाई समाते झैँ सजिलैसँग त्यसलाई समात्नुभयो। यस प्रकारसँग आफ्नो उद्यम व्यर्थ भएको देख्दा त्यस महादैत्यको गर्व चूर्ण भयो र तेज पनि नष्ट हुन गयो। यसपालि त भगवानले दिँदा पनि त्यसैले गदा लिन चाहेन। ब्राह्मणमाथि निष्फल अविचार मारणादि प्रयोग गरे झैँ त्यसले पनि वराह रूपधारी श्रीयज्ञ पुरुषमाथि प्रहार गर्नको निम्ति एउटा प्रज्वलित अग्नि समानको ज्वाजल्यमान त्रिशूल हातमा लियो। तदोजसा दैत्यमहाभटार्पितं चकासदन्तं खौदीर्णदीति चक्रेण चेच्छेद निशातनेमिना हरिर्यथा तात्सर्य पतत्र मुज्जितम्। विघ्ने सुशूले बहुदारिणारे प्रत्येत विस्तीर्णमरो विभूतिमतं प्रवृद्धरोषं सकठोरमोष्टिना नदनं प्ररीत्या अन्तर्धीयतासुर। तेनेत्यमाहतं क्षेतर्व क्षेतर्व गवानादिशुक्र नाकं पतं मनाक क्वापि स्रजाहतैव दिव। अथो रुदा सृजन्मायां योगमायेश्वरे अरो यां विलुक्यं प्रजास्रस्ता मेनिरे अस्योपशम्येमम्। प्रभुर्भुर्वाय चण्डस्तमं पाशम्ब मैरयन् दिग्वो निपेतु ग्रावणं क्षपणै प्रयिता इव। द्यौनष्टभगणाभ्रोगै सभ्येतुस्तन यत्नुभि वर्षद्भिप्युकेशाश्रिग्विण मूत्रास्थिनी चासकृत। महाबली हिरण्याक्षले अत्यन्त वेगसँग छाडेको त्यो उत्कट तेज भएको त्रिशूल आकाशमा चम्कन थाल्यो। भगवानले पनि आफ्नो तिखो धार भएको चक्रले इन्द्रले गरुडले छाडेको पखेटालाई वज्रले काटे झैँ त्यस त्रिशूललाई काटिदिनु भयो। भगवानको अनेक धार भएको चक्रद्वारा आफ्ना त्रिशूल टुक्रा टुक्रा परेको देख्दा त्यस दैत्यले खुबसँग जोकिएर भगवानलाई छेउमा आएर श्रीवत्सको चिन्हले सुशोभित भएको उहाँको विशाल छातीमा कठोर मुठीले प्रहार गरी जोरसँग गर्जेर स्वयं अन्तर्ध्यान भयो। हे विदुरजी, फुलको मालाको प्रहारले जसरी हात्ती अलिकति पनि विचलित हुँदैन, त्यसै गरी भगवान आदि परा पनि उसले यसरी मुखी हान्दा अलिकति पनि चल्नु भएन। यसपछि त्यो दैत्य लुकेर मायापति श्रीहरिमाथि नाना प्रकारको प्रयोग गर्न लाग्यो। यो प्रयोग देख्दा समस्त प्रजागण अत्यन्त डराएर अब संसारको प्रलय हुन आँट्यो भन्ने विचार गर्न लागे। चारैतिर धुलोले अन्धकार गराउँदै ठुलो आवाज चल्न लाग्यो र सबै दिशामा यन्त्रले फ्याँकिएका हुन् कि जस्तो गरी ढुङ्गाको वर्षा हुन लाग्यो। बिजुलीको चमक र गडगडाहटको साथसाथै चारैतिर बादल उठेकोले आकाशमा सूर्य चन्द्र आदि ग्रह नदेखिने भए। राति बादलबाट निरन्तर पिप रौँ रगत विष्ठा मूत्र र हाडको वर्षा हुन लाग्यो। गिरय प्रत्यरिदृश्यन्त नानायुधमुचोनग दिग्वाससो यातु धान्यं शूलिन्यु मुक्तमूर्धजा। बहुवीर्य चरचोभि पत्येश्वरथ कुञ्जरे आततायी विरुत्सृष्ट हिंसा वाचोति वैसज। प्रादुष्कृतानां मायानामासुरीणां विनाशयेतं सुदर्शनास्त्रं भगवान् प्रयुक्तं दयितं त्रिपातं। तदादिति समभवत्सहसा हृदि पेपथु स्मरन्त्या भर्तुरादेशं सनाचाश्रिकं प्रशुश्रुवे। विनष्टासु स्वयमयासु भूयास व्रज्यं केशवं ऋषोपगुहमानोऽमुं ददृशे अवस्थितं वै। तं मुष्टिविविघ्नतं वज्रसारैरधोच्यज करेण कर्णमूलोहन यथा त्वाष्टमरोत्पत्ति। स आहतो विश्वजितां भवज्ञां परिभ्रमतं गात्रं उदस्तलोचन विशीर्णबाहाङ्घ्रिशिरोरुहो पतद्यथा नगेन्द्रो लुलितो नवसुत। यी निष्पाप विदुरजी, किसिम किसिमका अस्त्र शस्त्रको वर्षा गर्ने पहाड र हातमा त्रिशूल लिएका कपाल फुकाएका नाङ्गा राक्षसीहरू देखिन लागे। अनेक यक्ष राक्षस पदाति घोडा सवार रथी हात्तीमा चढेका आततायीहरूको मारकाट जस्ता यस्ता अत्यन्त क्रूर हिंसामय कोलाहल सुनिन लाग्यो। यस प्रकारले प्रकट भएको आसुरी मायालाई नष्ट गर्न यज्ञमूर्ति वराह भगवानले आफ्नो प्यारो सुदर्शन चक्र चलाउनुभयो। त्यस समयमा दितिलाई आफ्नो स्वामीको वचन स्मरण भएकोले उनको मुटु ढुकढुक गर्न लाग्यो र स्तनबाट रगत बग्न थाल्यो। आफ्नो माया नष्ट भएपछि त्यो दैत्य फेरि भगवानतिर आएर उहाँलाई थिचेर चूर्ण पार्ने विचारले दुवै हातले अँगालो हाल्नु हाल्नु भन्दा त बाहिरै उभिएको भएको पो देख्यो। त्यसपछि त्यो दैत्य बारम्बार भगवानमाथि वज्र जस्तो कठोर मुष्टि चलाउन लाग्यो। अनि त इन्द्रले वृतासुरमाथि प्रहार गरे झैँ भगवानले पनि उसको कञ्चटमा एक थप्पड जमाउनुभयो। विश्वजित भगवानले त खेलाँची गरे जस्तै गरी प्रहार गर्नुभएको थियो, तर त्यस चोटले उसको शरीर घुम्न लाग्यो। आँखा बाहिर निस्की हात खुट्टा केश छिन्न भिन्न भए। त्यो आँधीले ज्वरो उकेलिएको ठुलो रुख झैँ भुइँमा लड्यो। छितो शयानं तमकुण्ठवर्चसं करालद्रष्टं परिदष्टच्छदम् अजादयो बीच ससं सुरागताम् औ इमां को नु लभेत संस्थितम्। यं योगिनो योग समाधिनारौ ध्यायन्ति लिङ्गाद सतो मोक्षजा तस्यै स दैत्य ऋषभ पदाहतो मुखं प्रपश्य तनु मुत्ससर्ज। यतौ तौ पार्षदावश्य सापद्यताव सद्गतिं पुनः कतिपय स्थानं प्रपश्येते जन्मवे। देवा उवाच नमो नमस्ते अखिल यज्ञ तदन यज्ञे तन्वे स्थितो गृहीता मलसत्त्वमूर्तये। दिष्टाहतोऽयं जगतामरोन्तो दशत्वोत्पाद भक्त्या वयमीश निवृत्ता। त्यस कहिले पनि मलिन नहुने विकराल धारा भएको त्यस दैत्यलाई दाँतले ओठ च्यापेर पृथ्वीमा लडिरहेको देख्दा त्यहाँ युद्ध हेर्न आएका ब्रह्मादि देवताहरू अहो यसको मृत्यु कसले भेटाउन सक्छ भन्दै उसको प्रशंसा गर्न लागे। आफ्नो असद उपाधि अर्थात् शरीरबाट छुटकारा पाउनका लागि योगीजन जसको योग समाधिद्वारा एकान्तमा ध्यान गर्दछन्, आज उनकै चरण प्रहारले यस अधम दैत्यले उहाँको मुखको दर्शन गर्दै आफ्नो शरीर त्यागिदियो। यी दुवै हिरण्याक्ष र हिरण्यकशिपु भगवानकै पार्षद हुन्। श्रापले गर्दा यिनको यो अधोगति भएको। अब केही जन्मपछि यिनीहरू फेरि आफ्नो स्थानमा अर्थात् हरिलोकमा पुग्नेछन्। देवताहरू भन्न लागे, संसारको स्थितिको निम्ति शुद्ध सत्वमय शरीर धारण गर्ने, सम्पूर्ण यज्ञको विस्तार गर्ने हजुरलाई नमस्कार छ। संसारलाई कष्ट दिने यो दुष्ट दैत्य मारिनु अत्यन्त आनन्दको कुरा हो। यस हजुरको चरणको भक्तिको प्रभावले अब हामीले पनि सुख शान्ति पायौँ। मैत्रेय उवाच एवं हिरण्याक्षमा स विक्रमं स साधयित्वा हरिरादि सुकुर जगामलोकं शुभखण्डितोत्सवं समीडितं पुष्करविष्टरादिभिः। मया तानोक्तमवादिते हरे कृतवातारस्यं सुमित्रं चेष्टितं यथा हिरण्याक्ष उदार विक्रमो महामृदि क्रीडन वन्निराकृतै। सुतोवाच इति कौसारवाख्यातमाश्रुत्यं भगवत्कथां शतानन्दपरं लोभे महाभागवतो द्विज। अन्येषां पुण्यश्लोकानामुदा मयेषां सुसताम् उपश्रुतं भवेन्मोदं श्रीवत्साङ्कस्य किं पुनः। युगजेन्द्र झसग्रस्तं ध्यायन्तं चरणाम्बुजं कोसन्तीनां करेणूनां कृच्छतो मोचयद्रुतम्। मैत्रेयजीले भन्नुभयो, यस प्रकारसँग महापराक्रमी हिरण्याक्षको वध गरेर भगवान आदिवराह आफ्नो अखण्ड आनन्दमय धाममा ढल्नुभयो। यस समयमा ब्रह्मादि देवताहरू उहाँको स्तुति गरिराखेका थिए। हे मित्र विदुरजी, भगवानले अवतार लिएर लीला गरे जस्तै गरी महायुद्धमा महापराक्रमी हिरण्याक्षलाई मार्नुभएको यो चरित्र जस्तो मैले गुरुको मुखबाट सुनेको थिएँ, त्यसै गरी तिमीलाई सुनाएँ। सुतजीले भने, हे शौनकजी, यस प्रकारसँग मैत्रेयजीको मुखबाट भगवानको कथा सुनेपछि परम भागवत विदुरजीलाई अत्यन्त आनन्द भयो। अरू पवित्र कीर्ति र परम यशस्वी महापुरुषहरूको चरित्र सुन्दा त आनन्द हुन्छ भने श्रीवत्सधारी साक्षात् विष्णु भगवानको चरित्र सुन्दा आनन्द भयो भन्ने कुरामा के को आश्चर्य भयो र? जसले आफ्नो चरण कमलको ध्यान गर्ने ग्रहग्रस्त गजराजलाई जसका हथिनीहरू दुःखले विलाप गरिरहेका थिए तुरुन्तै सङ्कटबाट मुक्त गरिदिनुभयो र जो सबैतिरबाट निराश भएर आफ्नो शरणमा आएका सरल तम सुखाराध्य मृजो विरण्य शरणै निर्वे कृतज्ञ को न सेवते दुराराध्य मसाधुवे। यो वैरण्याच वदम अद्भुतं विक्रीडं कारण सुकोरात्मन शृणोति गायात्यानुमोदने अन्जसा विमुच्यते ब्रह्मवदादपि द्विजा। एतन्महापुण्यमलं पवित्रं धन्यं यशस्यं पदमायुराशिषां प्राणेन्द्रियाणां युधिं शौर्यवर्धनं नारायणन्ते कतिरङ्ग शृण्वतम्। हृदय भक्तसित प्रसन्न हुनुहुन्छ, तर दुष्ट पुरुषको निम्ति अत्यन्त दुराध्य हुनुहुन्छ। त्यस्ता प्रभुको उपकार जान्ने को यस्तो मानिस होला जसले उहाँको सेवन नगर्ला? यस शौनकादि ऋषि हो पृथ्वीको उद्धारको निम्ति वराह रूप धारण गर्ने श्रीहरिको हिरण्याक्ष वध नामक अद्भुत लीलालाई जो मानिस सुन्दछ, गाउँदछ अथवा अनुमोदन गर्दछ, त्यो ब्रह्महत्या जस्तो घोर पापबाट समेत सजिलैसँग छुटकारा पाउँछ। यो चरित्र स्वर्गादिको प्राप्त गराउने परम पवित्र धन यस दिने आयुवर्धक कामनाहरूलाई पूर्ण गराउने एवं युद्धका समयमा प्राण र इन्द्रियको बल बढाउने हो। हे प्रिय, यो सुन्नेले अन्त्यमा भगवान नारायणको आश्रय पाउँछ। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे हिरण्याक्षवधो नामो एकोनविंश अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः।